यो यसलाई बनाउन 10 दिन लागेको। अनि यसमा मैले ब्रसलेस मोटर अनि ESC अनि यति अनि सर्भो मोटर छ यसमा।
तपाईँले यसपछि चाहिँ के सोच्दै हुनुहुन्छ? अब चाहिँ मैले चाहिँ अब यो चाहिँ म चाहिँ सफल भएँ, यसपछि चाहिँ के गर्छु, म चाहिँ केही गर्छु, योभन्दा अलिकति ठुलो म केही गर्छु भनेर सोच्दै हुनुहुन्छ कि के सोच्दै हुनुहुन्छ हजुर?
अब यसपछि अहिले म सोच्दैछु यो जुन रियल एरोप्लेन बन्छ कार्बन फाइबरको, मैले त्यसको बनाउन सोचिरहेको छु।
त्यसको विषयमा अलिकति बताइदिनु न।
सबैलाई नमस्कार, म करण मल्लाह, मेरो घर सियारी 7 गोठाउँ रूपन्देहीमा छ। अनि म यो एरोप्लेन बनाएको छु। अनि म यो प्लेन बनाउनभन्दा पहिला म सानोमा 7-8 वर्षको उमेरमा मैले सानो प्लेन बनाउँथेँ र त्यो त्यहाँ जमिनमा मात्रै चल्थ्यो। अब मैले त्यो रिसर्च गर्दै बनाउँदै अब मैले त्यो 16 वर्षको उमेरमा मैले एरोप्लेन बनाएको थिएँ। अब त्यो उमेरमा भएपछि मैले उड्ने खालको प्लेन बनाउन सफल भएको थिएँ 11बाट। अनि फेरि त्यति पैसा थिएन मसँग, त्यही भएर मैले 18-19 वर्षको एजमा फेरि मैले बनाउन थालेँ ऋण निकालेर। अनि त्यसपछि बनाउन फेरि यो बनाएको एरोप्लेन।
तपाईँलाई यो प्लेन बनाउँदाखेरि चाहिँ खर्च चाहिँ कति जति लाग्यो? तपाईँले ऋण निकालेर भनेर भन्नुभयो,
मलाई यो प्लेन 50-60 हजार जति लाग्यो, 60,000।
60,000 जति लाग्यो। यसमा चाहिँ के के युज हुन्छ, के के गर्नुभयो, तपाईँलाई कति टाइम लाग्यो होइन?
अब यो यसलाई बनाउन 10 दिन लागेको। अनि यसमा मैले ब्रसलेस मोटर अनि ESC अनि लाइपो ब्याट्री 3S battery use गरेको छु। अनि यति अनि सर्भो मोटर छ यसमा।
तपाईँले यसपछि चाहिँ के सोच्दै हुनुहुन्छ? अब चाहिँ मैले चाहिँ अब यो चाहिँ म चाहिँ सफल भएँ, यसपछि चाहिँ के गर्छु, म चाहिँ केही गर्छु, योभन्दा अलिकति ठुलो म केही गर्छु भनेर सोच्दै हुनुहुन्छ कि के सोच्दै हुनुहुन्छ हजुर?
अब यसपछि अहिले म सोच्दैछु यो जुन रियल एरोप्लेन बन्छ कार्बन फाइबरको, मैले त्यसको बनाउन सोचिरहेको छु।
त्यसको विषयमा अलिकति बताइदिनु न।
त्यो जस्तो कि योभन्दा एकदमै हार्ड राम्रो हुन्छ। अनि मैले फ्युल सिस्टम बनाउन खोजेको।
फ्युल सिस्टममा अब तपाईँले ऋण लिएर गर्नु भएको रहेछ होइन, ऋण लिएर उस गर्नु भएको रहेछ। तपाईँले यति गर्नको लागि त तपाईँले उडाउनको लागि ऋण लिएर गर्नुभएको रहेछ। अबका दिनमा
अब मलाई 15-20 लाख पायो भने मैले यो अझै राम्रो खालको बनाउन सक्छु। कार्बन फाइबरको एकदमै राम्रो ड्रोनहरू, मिसाइल, रकेट यस्तो यस्तो कुरा बनाउन इच्छा छ।
ड्रोन, मिसाइल, रकेटहरू, अरू केही तपाईँको तर्फबाट बोल्नु पर्ने नेपाल सरकारलाई भन्नु केही भन्न चाहनुहुन्छ, केही अपेक्षा गर्न सक्नुहुन्छ?
तपाईँको केही मागहरू भने तपाईँ अब 15-20 लाख तपाईँलाई ड्रोन सुन्नु होला, तपाईँलाई माथि मिसाइल त्यसको लागि ठुल्ठुलो योजना चाहियो।
के छ?
नेपाल गभर्मेन्टले, नेपाल सरकारले अब हेर्नु पर्यो यसको लागि। त्यस्तै कि भन्नु अब।
जस्तो कि मलाई एकचोटि मात्रै लगानी चाहियो, म त्यो पैसा फिर्ता दिन सक्छु 4-5 वर्षमा। मैले त्यसपछि मैले आफ्नो कम्पनी बनाएर त्यस्तो गर्न खोजेको मेरो इच्छा छ।
तपाईँलाई एकचोटि लगानी गरेर तपाईँले फेरि त्यो पैसा रिटर्न गर्न सक्नुहुन्छ भन्नाले तपाईँले कसरी रिटर्न गर्न सक्नुहुन्छ?
5 वर्षमा मैले जस्तो कि मैले यसको कम्पनीबाट जस्तो कि यो जस्तो कि उडाउनको लागि खेलाउन जस्तो छ नि, त्यस्तो कम्पनी बनाएर त्यसमा पनि बेच्नको लागि, अनि छुट्टै ड्रोनको कम्पनी बनाएर त्यो ड्रोन बेच्नको लागि।
ठिक छ।
अरू चिज हजुरले के के बनाउन सक्नुहुन्छ र अहिलेसम्म के के बनाइराख्नुभयो र कति वर्षदेखि तपाईँले यो बनाउँदै हुनुहुन्छ र कति वर्षको अनुभव तपाईँले बटुलिसक्नु भएको छ, त्यो स्पष्ट गरिदिनु त।
म खास 7-8 वर्षदेखि मैले यस्तो बनाउँथेँ। अनि सानोमा मैले कार, RC board त्यो सबै बनाउँथेँ। अनि अब 16 वर्षको उमेरमा मैले उड्ने खालको एरोप्लेन बनाउन सफल भएको।
8 वर्षको उमेरदेखि बनाउनुहुन्थ्यो। सानो बच्चैदेखि नै तपाईँको चाहिँ नि यो टेक्निकल सम्बन्धीमा तपाईँको ध्यान त्यतै खिच्थ्यो, तपाईँलाई चाहिँ नि त्यतै मात्रै तान्थ्यो भन्नु पर्यो होइन?
प्लेनहरू उड्दै जाँदाखेरि मैले आकाशमा एकदमै हेरिरहन्थेँ बनाउन।
साथीहरू, तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? जस्तै लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र यो भाइको लागि एक लाइक अनि सब्स्क्राइब गर्न नबिर्सिनुहोला। नयाँ खोज र अनुसन्धानका साथ तपाईहरुको सामु उपस्थित फेरि हुनेछौँ। नमस्ते, धन्यवाद।